म हरेक पाइलामा हारेको छु, तर म जन्मेको केवल जितको लागि हो। एमसनको यो मिठो महान भनाइसँगै तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईको हृदयको साथी गुराँस वन। मित्रहरू, आज पनि मिठो भनाइहरू र महान प्रेरक प्रसंगहरू तपाईसँग बाँड्नको लागि म उपस्थित भइसकेकी छु। म गर्न सक्छु, यो विश्वास हो। हजुर मित्र, म गर्न सक्छु भनेर सोच्नु धेरै ठूलो कुरा हो। यो तपाईभित्रको विश्वास हो, तर केवल मैले मात्र गर्न सक्छु, यो तपाईको अन्धविश्वास हो। हेर्नुहोस् मित्रहरू, वास्तवमा हामीलाई धेरै माथि जानु छ भने धेरैजनासँग मिलेर हिँड्न सक्ने क्षमता चाहिन्छ। म एक्लै मात्रै जित्न सक्छु भन्ने सोचले हामी कदापि जित्न सक्दैनौँ। तपाईसँग राम्रो टिम छ, एउटा राम्रो ग्रुप छ, एउटा राम्रो समूह छ जो निस्वार्थ छ। हरेक समय प्रतिबद्ध भएर संकल्पका साथ एउटा संस्थालाई जिताउनको लागि तपाईहरू समूहमा सँगै प्रयास गर्नुहुन्छ भने तपाईहरूले जित्ने चान्सेस धेरै हुन्छ। मित्रहरू, तपाईलाई विश्वास भएको धेरै राम्रो। म मात्रै पर्फेक्ट हो, मैले मात्रै जित्न सक्छु भन्ने सोच भएको कदापि राम्रो होइन मित्रहरू। यसकारण आफ्नो समूहमा मिल्ने क्षमता तपाईलाई हामीलाई एकदमै धेरै चाहिन्छ। जबसम्म तपाई स्वयंलाई विश्वास गर्नुहुन्न, परमात्मामा विश्वास गर्न सक्नुहुन्न। विवेकानन्दले भन्नुभएको यो भनाई मलाई खुब मनपर्छ। हजुर मित्रहरू, यदि स्वयंलाई विश्वास गरेका छौं, स्वयंको अस्तित्वलाई स्वीकारेका छौं भने मात्रै परमात्माको अस्तित्वलाई, परमात्मालाई तपाई हामी विश्वास गर्न सक्छौं। फलाम तातो हुने प्रतीक्षा नगर, बरु आफ्नो तापक्रमद्वारा त्यसलाई तातो बनाऊ। अर्थात् समयको प्रतीक्षा नगर, बरु समयलाई आफ्नो अनुकूल बनाउने प्रयास गर। विलियम बी स्प्रेगले भन्नुभएको यो भनाई रोचक मात्र छैन, सत्य पनि छ। प्रत्येक कालखण्डमा यो भनाइले काम गरिरहेको देख्छु म। हो, समय सधैँ हामीले चाहेको जस्तो नहुन सक्छ, हामीले भनेको जस्तो नहुन सक्छ। उहाँले भनेको जस्तै समयको प्रतीक्षा नगर्नुहोस्, आफ्नो अनुकूल बनाउने प्रयास गर्नुहोस् मित्रहरू। भेट्दा मित्रहरूलाई आदर गर्नुहोस् मित्रहरू, किनकि उनीहरू तपाईका साथी हुन्। उनीहरूसँग केही पल बिताउँदा मात्रै पनि तपाईले आफूलाई कति ऊर्जावान महसुस गर्न सक्नुहुन्छ। पछाडि मित्रहरूको प्रशंसा गर्नुहोस्, प्रशंसा गर्न योग्य गुणहरू खोज्नुहोस् मित्रहरू। आवश्यकता पर्दा तपाईका मित्रहरूलाई सहयोग गर्नुहोस्, दिलबाट सहयोग गर्नुहोस् मित्रहरू। भगवान गौतम बुद्धले भन्नुभएको छ, सबै गलत कार्य मनले गराउँछ, मनबाट उत्पन्न हुन्छ। यदि मन परिवर्तित भयो भने गलत कुरा उत्पन्न हुन सक्छ। यसर्थ मनलाई साक्षी भावले, द्रष्टा भावले मात्रै 15 मिनट भए पनि हेर्ने गर्नुहोस्। हेर्नुहोस्, 15 मिनट मात्रै आफ्नो मनलाई, आफ्नो मनको चञ्चलता।